यो परिवर्तन यहीँबाट स्टार्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ।
काँधमा काँध, हातमा हात नै रहन्छ।
घण्टी बजारै जाने हो, त्यो बाहेक हामीसँग अप्सन रहँदैन।
घण्टी घर घरबाट घण्टी बजाउने कुरा छ।
हाम्रो लागि चाहिँ बेसिकली चुनौती खास धेरै केही पनि छैन, किन भन्दाखेरि जनता चाहिँ अहिले चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
यसपालि रास्वपाले रूपन्देहीमा जित्छ,
शङ्कै छैन। रास्वपाले जित्छ र डिस्टिङसन ल्याएर जित्छ।
कोही पनि साथी आउनुभयो भने हामीले जसरी रूपन्देही 3मा घण्टी बजाएर नै छोड्छौँ।
हाम्रो लागि पार्टी ठुलो हो। पहिला हामी रास्वपाका योद्धा हौँ, हामी चाहिँ अपर्चुनिस्टिक होइनौँ कि आज पार्टीले किन टिकट दिएन भने हामी तुरुन्तै त्यसलाई हराउनेतर्फ लाग्ने, अगेन्स्टमा जाने। हामीले आफ्नै साथी जो आज यो एक महिनाको ड्युरेसनमा हामीले दुःख सुख बाँड्ने मौका पायौँ, त्यसलाई एकैचोटि भुलेर त्यसलाई प्रतिद्वन्द्वीको रूपमा लिने त्यस्तो नेचर हामी कसैमा छ जस्तो लाग्दैन।
मलाई यो विश्वास छ 9 जना मध्येको एकजना चाहिँ राम्रै व्यक्ति जो हामी सबैले चाहेछौँ उहाँ चाहिँ छानिनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
रास्वपाले गरेको यो प्रक्रियाले गर्दा त हामीलाई त एउटा अन्तर्राष्ट्रिय स्तरमा यस्तो चर्चित एउटा व्यक्ति बनाइदिएको छ कि उहाँहरूले हामीलाई हेर्ने नजर, एउटा सम्मान, मलाई चाहिँ त्यो खालको महसुस भएको छ होइन। हामी भेट्दा पनि एउटा फोटो खिचाउन तपाईँसँग भन्दै गर्दा मैले नचिनेकाले मलाई चिन्न थाल्नुभयो। त्यो एउटा एक किसिमको त्यो एउटा खालको वातावरण सिर्जना भएको छ।
तपाईँले एउटा राम्रो अभिभावक पाउँदै हुनुहुन्छ क्षेत्र नम्बर 3 को नेतृत्व गर्नको लागि भन्न चाहन्छु।
टिकट किन्न पाइन्थ्यो पैसामा भन्ने भाष्य थियो, त्यो रास्वपाले चिरो जस्तो लाग्छ।
भोलिको रिजल्टले चाहिँ एकदमै प्रुफै गरिदिनेछ यो कुरालाई। अन्य दलका साथीभाइहरूले पनि हामीलाई शुभकामना दिएर पठाउनु भएको छ, ल तपाईँहरूले चाहिँ एकदम राम्रो गर्नुभएको छ, अगाडि बढ्नुहोस् भनेर। त्योभन्दा के चाहियो र होइन।